पुगुमाई पो अग्लो छ कि क्या हौ? दाजुभाइ यहाँ खेल्ने अरे हौ साइकल। Good morning. नमस्ते। हावा। Hello everyone, good morning, नमस्ते सेवा। हजुरहरूलाई स्वागत छ मेरो युट्युब च्यानल अनि आजको न्यू भ्लगमा। म अञ्जना उपस्थित भइसकेको छु आजको न्यू डे न्यू भ्लग लिएर। अनि हजुर सन्चै हुनुहुन्छ भन्ने आशाको साथ म पनि एकदमै सन्चै छु। अनि हामी सबैजना एकदमै सन्चै छौँ। अनि आजको दिनको सुरुवात पनि भइसक्यो साथीहरू। आज चाहिँ बिहानै मौसम अपडेट गरौँ न। यहाँ हेर्नु न, कुहिरोले झुल्किँदै गरेको घाम पनि छेकिदिइरहेछ अनि चिसो चिसो मौसम छ साथीहरू। पुस महिना पनि भइसक्यो, जाडो त बढ्ने क्रम जारी नै छ। अनि मेरो बच्चा हेर्नु न, यहाँ खेलेको खेलै छ, टोपी लाउनु मान्दैन, गाह्रो छ। अनि मेरो पपी फुलहरू चाहिँ यत्रो यत्रो भइसक्यो, बिरुवाहरू उम्रिँदैछ। यो सबै सिन्काहरू मैले गाडेको छु नि, सबैतिर मैले पपी फुल रोपेको छु क्या। पछि यति राम्रो हुन्छ नि फुल फुलेपछि, त्यतिखेर पनि तपाईँहरूलाई म अपडेट त गराइहाल्छु। हजुर हो, फुपाले हो, के गर्नुभएछ हौ फुपाले? ए खनी खनी गर्नुभयो। ड्याडीले हिजो हेर्नु न, यहाँ राखेको गमला पनि यता यता तिनतिर राखिदिनु भएछ, तै पनि राम्रो देखिएको छ। अनि यसरी भुइँमा गमला राखेर फुल रोप्दा चाहिँ यहाँ हेर्नु न, यस्तो झ्याङ्ग भएर आउने रहेछ। त्यहाँनिर मुनि सबै छेड पारेर चाहिँ जराहरू लाग्ने रहेछ क्या, अनि यस्तो राम्रो हुने रहेछ। अनि त्यसो नगर्दा चाहिँ सिङ्रिङ्ग परेको हेर्नु न, अलिअलि मात्रै। अनि अर्को ठाउँ पनि यता पनि झ्याङ्ग परिरहेछ भुइँमा राखेको गमलाहरू। यस्तो मजाको आइरहेछ लालुपाते फुल। अनि म चाहिँ अहिले अब कपडाहरू धुन्छु, किनभने खाना त अब यति छिटो पकायो भने चिसो हुन्छ, त्यही भएर म चाहिँ अहिले कपडाहरू धुँदैछु। गाइस, मैले चाहिँ लुगा पनि धोइसकेँ, एक बाल्टी लुगा त धोइसकेँ। सुकाउने कता कता होला भनेर कन्फ्युज भयो, कन्फ्युज। तिमीलाई ठ्याक्क राखेको। त्यो त राख्ने हो। लुगा पनि धोएर सुकाइसके साथीहरू। बाउ छोरा यता के खोज्दै हुनुहुन्छ? अनि म चाहिँ अब खाना बनाउनु पर्यो। अनि तरकारी चाहिँ म साग टिपेर ल्याउँछु भनेर जान लागिरहेको छु। साग टिपेर लिएर अनि सागको चाहिँ आज सुप बनाएर खानु पर्यो क्या साथीहरू। अलिअलि खोज्नुपर्छ यसलाई। सबै लाई लागेर आज सागको सुप खाइन्छ। गाइस, मेरो खाना पाक्दैछ, तरकारी यता पाक्दैछ। यो चाहिँ आलु र इस्कुस मैले एकछिन यहाँनिर पकाउँदैछु। अनि यो पाकिसकेपछि चाहिँ यहाँ मैले साग लगाउनु पर्ने हुन्छ टमाटरसँग। अनि यता माम पाक्दैछ।
अनि अचार पनि बनाउनु छ यहाँ सिलौटोमा। यस्तो ज्ञानी छ छोरा, बाल्टी मामुले राखेको पनि पुऱ्याएर आयो। कुनै कुनै काम त यस्तो मजाले गर्छ नि। अब पातहरू देखेको उसलाई फ्याँक्नु परिहाल्छ है। खाना पनि बनाइसकेँ। अनि यति बेला अब खाना खाने बेला मेरो छोराले हेर्नु न यहाँ पापा मागेर। देखाइदेऊ त गाइजहरूलाई, हेर्नुहोस् मेरो पापा भन। यति मिठो मुस्कान छ आमा मामा। छोरो उता मोबाइल हेर्दैछ, म चाहिँ अलिकति फिनिसिङ गर्नु छ टोपीलाई, अनि फिनिसिङ गर्दैछु। अलिकति धागो नपुग्ला कि भन्ने डर भयो क्या गाइज। यो टोपी चाहिँ यसरी लाउने खालको मात्रै मैले बनाउन खोजेको क्या, त्यही भएर सानो छ, तर यसलाई सानो भन्न मिल्दैन। यो यस्तै स्टाइलको हो। खाना खाइसकेन, यो सधैँ चक्लेट खाने बानी छ कि।
हावा गरिदेऊ नि त फुकाले। यो कसको? यो कसको? लु सानो माया गर्नु पऱ्यो नि त नि। लु भैँसरी पनि हावा गरिदेऊ नि त फुपालाई। हौ।
एउटा चक्लेटको लागि मलाई देऊ यो।
हुँदैन भन। त्यसो गर्नु नो भन न। हुँदैन भन। त पाइया गर्नु त हुँदैन नि।
साथीहरू, म चाहिँ खाना खाएर पनि नुहाइधुवाइ गरेँ, छोरालाई पनि सफा गरिदिएँ, नुहाइदिएँ। अनि त्यसपछि अहिले के गर्दैछु, नेल पलिस लाउन लागिरहेको। यहाँ हातमा चाहिँ अघि लगाइहालेँ, अनि त्यसपछि अब चाहिँ खुट्टामा लगाउँछु। हामी चाहिँ बजार जान लागेको कि छोरा सुतेर एकछिन उसलाई पर्खिरहेको छौँ। अनि अहिले चाहिँ हामी उयो खाजा खान्छौँ। छोरा सुतिरहेछ, त्यही भएर म चाहिँ यहाँ खान लागिरहेको छु खाजा। आजको खाजा चाहिँ के छ भने,
हजुर सर, हजुर।
ए, सातु।
नमस्कार हजुर।
सातु खाने बुढाबुढी। अब चाहिँ हामी बजार जान लागेको। सायाहाङ पनि उठ्यो। सायाहाङ र बाबा ऊ त्यहाँ हुनुहुन्छ। हजुर जाने। बाबा, छोरा, आमु। यो जङ्गल चाहिँ देखाउन यति मनपर्छ मलाई, कति मजा आउँछ यहाँ चाहिँ। धनकुटा बजार पनि आइपुग्यो। माछापुच्छ्रे।
छोरोले हेर्नु न सेभ गरेको आफूलाई कस्तो मजाले। म पनि यस्तै टोपी किनेर लाउनुपर्छ क्या हो। काम पनि सकियो, अब फेरि आरएल स्टोर जाँदैछौँ। आरएल स्टोरमा सपिङ गरेर पनि त्यहाँनिर एक पोका कोसेली रेडी भयो। अब हामी जाँदैछौँ अभि दादा भएकोमा, सायाहाङको दादा भएकोमा। ए अभि दादाकोमा आएको, खोइ त अनि अभि दादा चाहिँ त दादाले यहाँ, ए भाइले यहाँ बोलाएको बोलाइछ।
ऊ त्यो भाइ भएकोमा जाउँ न। किन छोड्नु?
छिटो ल्याऊ ल्याऊ ल्याऊ, छिटो छिटो ल्याऊ। ल के भएको केटा?
लु
के भएको? मेरो छोराले त भनेको मानिहाल्छ नि, मैले भनेको त नि है। ठुलो मामुले भनेको त मान्ने नि। अनि पनि खानुहोस् हस्, thank you भन्नु न।
हिटर ताप्ने भनेको हिटर।
हँ? हो अहिले नै, अहिले गर्मी भइरहेछ, अहिले नताल्नु। आमामा पसिनाले, बाफ्रे पसिना आएको। किन कुद्नु भएको त छोरो?
लोनमा जानुहुन्छ त्यही भएर कुदेको कुदेर।
ए मेरो छोरो त मैले सानोमा कति धेरै समातेको पक्रेको, अनि भाइभन्दा सानो थियो अभि, हो कि होइन पो? हो भन्नु न।
हो।
अनि ल गुड बोय भएर खानु ल।
नदिनु है, नदिनु है त्यसलाई, त्यो म नमान्नेलाई किन दिनु?
ठुलो मामुभन्दा अलिक अलिक सानो ठुलो मामुसँग मिलिहाल्छ नि अब नि है। Good boy.
लगाउनु।
ठुलो मामु।
Thank you, welcome. दाजुभाइ यहाँ खेल्ने अरे हौ साइकल।
लु
लडिन्छ होला नि हौ, के बाँधिदिनु भएको र? ए लु भयो भयो भयो, होस् नखेलौँ।
निस्किने। लु।
दादालाई बाई गरिदेऊ सायाहाङ, दादालाई बाई गरिदेऊ, बाई गर न अनि दादालाई।
लु यहाँ यो के गर्नु?
के गर्ने त्यो? बाई गरिदेऊ।
ऊ के नि भनेको नि।
मैले चाहिँ भ्यासलिन किन्न बिर्सेछु कि आमालाई लगिदिउँ भनेर, अनि फेरि आरएल स्टोर आएको छु। अब घर जान लागेको आरएल स्टोर। साथीहरू हामी चाहिँ अहिले घर जाँदैछौँ। अन the way परिचय मोड चार चौतारामा छौँ। यो ठाउँको भ्यू चाहिँ मलाई दामी लाग्छ क्या। यो खालको सल्लाह हो कि धुप्पी भन्छ यसलाई हजुर। कस्तो मजाको छ, यस्तो रोप्नु मन पर्थ्यो, तर यो कमसल हुन्छ अरे है। अहिले हामी यहाँ बहिनीको घरमा आयौँ कि। फिस हेरेको यहाँ छ। Thank you भन न मामु।
Thank you मामु भनेर।
Welcome. दाजु बहिनी कति दिनमा भेट भएको। लु अँगालो मार त, हक गर त दाजु बहिनी, यसरी माया गर। लु छिटो बहिनीलाई माया गर साया। अँ त्यो त जानु हुँदैन भन।
पर
दादाले
दादाको तल तल लाग्यो अनि भ्लग हेरेको
पर जाँदा नि अहिले अरूलाई सामानहरू छुन दिइहाल्दैन।
दादा चाहिँ टोल्दै टोल्दै त्यहाँ
त्यसलाई
खानु खानु
गम्नु दादालाई के के पठाउँछु, के पठाउँछु भने।
छुम्की नछुम भन्दैछ। त्यहाँ हेर्नु नि, ऊ त्यो छुनु, ऊ त्यो छुनुलाई हेर्नु नि।
धेरै खानु हुँदैन ल, ल यस्तो धेरै खानु हुँदैन ल,
यहाँ छोरी चाहिँ यहाँ ठुलो बाबासँग।
ल यस्तो धेरै खानु हुँदैन है।
आमै लु फाइया गरौँ ल, लु हात धुनु जाउँ। पछ्याउँदैछ छोरीले चाहिँ यहाँ। हामी चाहिँ घर जान लागेको, यहाँ छोरीले पछ्याएर।
बिहानै आउनुपर्छ फेरि होला। कसरी भन्दैछ म नबस्ने।
जानु
भगवान् के गर्नु,
जाने हो, क्लोइलाई पनि लाने हो, लाने कि नलाने सायाहाङ?
मामु बुङ्गा।
बुङ्गा गर्छ।
बङ्गाई लाउँछ अरे। जाऊ ल, म घरमा नुनु गर्छु ल।
बाई मामुलाई बाई गरिदेऊ।
बाई।
रोएर परान गर्छ अनि फकाउनु नसक्नुले।
कोही त यहीँ बस्छ, कोही चाहिँ बाबासँग जाने, तिमी चाहिँ मसँग ल।
हुँदैन। लु हिँड हिँड सँगै
नो अरे, लु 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 जाऊ जाऊ।
गर्दै मामुलाई हाई गाइज भनिदियो।
ल ल, अहिले अलिक ढिलो आउनै
बाई, गएको हामी लाग्यो है घर। हेलो हेलो, हामी गएको है। मेरो ठिक छ, हाम्रो ठिक छ। मामुको युट्युब च्यानल सब्सक्राइब गरिदिनुहोस्, लाइक पनि गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्। हामी सधैँ आउँछौँ। Bye guys, bye guys. ABCD पढ्ने हो। A B C D E F G H I J K L M N O. O भन Chloe. O P Q R S. S भन न दुईजनाले। S T U U भन फेरि Chloe. U V W X X X भन। Y Y Z Z भन। ये thank you, thank you. ये 3 4 5 6 7 8 9 10। ये क्लोई पनि वान भन। One one. Guys, हामी चाहिँ घर पनि आइपुग्यौँ कि छोरोले अघि छानामा सुन्तला देखेछ अनि यहाँ खाने भन्दैछ। लु बोक्नु त। Let's go. ये घर आइपुग्यौँ भन। छि, त्यो त टिप्नु हुँदैन है। छि छि है। छोरी रमाएर यता हेर्नुहोस् त, हाई गाइस भन्ने। ल साथीहरू, घर पनि आइपुग्यो। अब भने चाहिँ छोराछोरीसँग काम गर्नुपर्ने हुन्छ। सो आजको मेरो भ्लग चाहिँ यहीँ अन्त्य गर्न चाहन्छु। हजुरहरूलाई कस्तो लाग्छ मेरो भ्लग कमेन्ट गरिदिनु होला, मनपर्छ भने लाइक पनि गरिदिनुहोस्, अनि यदि नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरेर जानुहोला भन्दै यतिन्जेल हेरेर साथ दिनुभयो सबैजनालाई धेरै धेरै धन्यवाद। Bye bye, see you next vlog.